साँझको 5 बजेतिर मलाई दिदीको कल आयो। मैले झट्ट रिसिभ गरिहालेँ। उताबाट दिदी बोल्नुभयो, बहिनी। मैले जवाफ दिँदै भने, हजुर दिदी। दिदीले जवाफ दिँदै भन्नुभयो, बुनु तिम्रो काम भयो, अहिले 6:30 बजेतिर मलाई बिर्तामोड सिटी सेन्टर अगाडि भेट है। मैले जवाफ दिँदै भने, हस् दिदी हुन्छ, तर पैसा चाहिँ कति मिल्छ नि दिदी? दिदीले फेरि जवाफ दिनुभयो, आऊ न अनि भेटेरै कुरा गरौँला। मैले हस् भनेर फोन काटिदिएँ। त्यसपछि हतार हतार तयार भएँ। मम्मी किचनमा हुनुहुन्थ्यो। म तयार भएको देखेर होला मम्मीले सोध्नुभयो, कहाँ हिँड्न आँटिस फेरि, कि फेरि घर छोड्न आँटिस? मलाई भन्न त मन थियो, जहाँसुकै जाउँ तिमीलाई के मतलब। तर फेरि सोचेँ, धेरै रिसाएको धेरै सन्किएको नि राम्रो होइन। त्यसैले अलि शान्त नै भएर भने, आज साथीको बर्थडे छ, त्यहीँ जान लागेको, अनि मलाई खाना बनाउनु पर्दैन है आज। मैले भन्नासाथ मम्मीले अझै ठुलो आवाजमा भन्नुभयो, अघि भनेको भए हुन्थ्यो त, भात कम्ती पकाउँथेँ नि म, फाल्नुपर्छ अब। मैले मनमनै भने, बोलाए भयो त बल्लीलाई। तर ठुलो आवाजमा चाहिँ केही पनि भनेन। त्यसपछि उता मम्मी पनि कराउनु भएन। म तयार भएँ, सानो हातमा बोक्ने ब्याग बोकेँ अनि निस्किएँ। हिँड्ने बेला मम्मीले फेरि सोध्नुभयो, कति बेला आउँछस्? मैले बिस्तारै सानो आवाजमा जवाफ दिएँ, खै अब थाहा छैन। त्यसपछि मम्मीले नि केही भन्नु भएन। म पनि केही नबोली निस्किएँ। बिर्तामोड जानको लागि इटाभट्टसम्म अटोमा जान पर्थ्यो अनि अटोमा जानको लागि चोकसम्म हिँड्दै जान पर्थ्यो। अनि त्यही हिँड्ने क्रममा मनमा अनेकौं कुराहरू खेल्न थाल्यो, अनेक प्रश्नहरू यो मनले मलाई सोध्न थाल्यो। के साँच्चै नै मैले यो कदम चालेर सही त गर्दैछु नि? मैले आफ्नो शरीर बेचेर कमाएको पैसाले मेरो भविष्य कस्तो बन्छ होला र? मैले यो बुझ्नुपर्छ कि एकपल्ट यो बाटोमा कदम चालिसकेपछि भनेको फर्किने बाटो छैन। के म यो बाटोमा अघि बढ्नको लागि तयार त छु नि? के म कहिले नफर्किनको लागि सक्षम त भएको छु नि? एकछिन बेचैन भएको मेरो मनलाई ठिक ठाउँमा ल्याउन मेरो दिमागले एकदम काम गर्यो, किनकि दिमागले अहिलेको सच्चाइलाई कोट्याउँदै मनलाई शान्त बनाउने काम गर्यो। ए मन, त किन यति धेरै डराउँछस्? किन यति धेरै आत्तिन्छस्? त ढुक्क भएर हिँड, त कुनै गलत बाटोमा हिँड्दै छैनस्। तँलाई यो कुरा मैले सम्झाउनु पर्दा निकै दुःख लागेको छ, तर यो कुरा त तँ आफैले बुझ्नुपर्ने हो कि आध्यात्मिक संसारमा यो शरीर मतलब राख्दैन। यहाँ केही मतलब राख्छ त आत्मा, अनि आत्मासँग नजिक त तँ छस्। यो शरीर जुठो भए पनि पवित्र नरहे पनि तँ त सधैँ पवित्र नै रहन्छस्। त किन चिन्ता गर्छस्? नगर, निर्धक्क भएर जा, तँलाई केही हुँदैन। दिमागले अझै सम्झाइ नै रह्यो, ए मन, तैँले अझै बुझेको छैनस् भने यति याद राख कि अहिलेको संसारमा यो शरीर खासै मतलब राख्दैन। झन् केटीको शरीरको त कुनै मूल्य नै छैन। यदि मूल्य भएको भए त एउटा 15-16 वर्षको फुच्चीले आफ्नो बोयफ्रेन्डको अगाडि नाङ्गै भएर किन आफ्नो शरीर सुम्पिदिन्छे? यदि यो शरीरको कुनै मूल्य भएको भए किन एउटा 30-40 वर्षको मान्छेले 3-4 वर्षकी नानीको इज्जत लुट्दा यहाँ कोही केही बोल्दैन? मन, त ढुक्क भएर जा, यो केटीको शरीरको कुनै मतलब छैन। यो शरीर त एउटा गिफ्ट भएको छ, जुन प्रेमीको जन्मदिनमा गएर नाङ्गिन्छ, जुन भ्यालेन्टाइन डेमा गएर नाङ्गिन्छ, जुन तिहारमा देउसी भैलो खेल्दा नाङ्गिन्छ, जुन नयाँ सालको पार्टीमा नाङ्गिन्छ।
त ढुक्क भएर जा मन, यो शरीरको कुनै मूल्य छैन। त्यही भएर यो लुटिए पनि, चिथोरिए पनि, बिथोरिए पनि कसैलाई केही पनि फरक पर्नेवाला छैन। त्यसैले त ढुक्क भएर जा। सायद दिमागले सम्झाएको कुरा मनले मानेको हुनुपर्छ। त्यसैले त त्यसपछि मन बेचैन हुन छोड्यो अनि मन बेचैन नभएपछि म पनि बेचैन रहिन। केही समयपछि चोक पुगेँ। केही बेर पर्खिएपछि अटो पनि आइपुग्यो अनि अटो चढेर इटाभट्टसम्म गएँ। त्यहाँबाट बसमा बसेर बिर्तामोडको सिटी सेन्टरसम्म गएँ। त्यहाँ ओर्लिएपछि वरिपरि हेरेँ, तर दिदीलाई कतै देखिनँ अनि फोन निकालेर कल गरेँ। दिदीले रिसिभ गर्नु भएन। फेरि गरेँ, रिसिभ गर्नु भएन। रिसिभ नगरेपछि एकैछिन त्यहीँ बसेँ। बिच बिचमा कल गरेँ, तर रिसिभ नै भएन। तनाव लाग्न थालिसकेको थियो, तर फेरि घडी हेरेँ, दिदीले भनेको समय नै भएको थिएन। लगभग 20-25 मिनट भएको थियो। दिदी आफैले कल गर्नुभयो। रिसिभ गर्न साथ भन्नुभयो, ल बहिनी सरी ल, म ग्राहकसँग कोठामा थिएँ, रिसिभ नै गर्न पाइनँ। अनि तिमी कहाँ छौ अहिले? मैले जवाफ दिँदै भने, दिदी यहीँ नै छु, सिटी सेन्टर अगाडि। अनि दिदीले भन्नुभयो, ल ल त्यहीँ बस्दै गर, म आइपुगिहालेँ 5 मिनटमा। मैले हस् भनेर फोन काटेँ। केही बेरमा दिदी आउनुभयो अनि आउनासाथ अलि जिस्केर भन्नुभयो, अनि थाम्न त सक्छौ नि, सुरुमा त अति दुख्छ है, धुरु धुरु रुन्छौ नि फेरि। म केही बोलिनँ, चुपचाप बसिरहेँ। दिदीले फेरि भन्नुभयो, तिमीलाई धेरै पैसा चाहिएको होला जस्तो लागेर मैले अलि धनी ग्राहक नै हेरिदिएको छु, तर केटा चाहिँ अलि तगडा छ, तिमीलाई गाह्रो चाहिँ गाह्रो नै हुन्छ। म बानी भइसकेकोलाई त झन्डै रुवाएको थियो, तिमीलाई झन् गाह्रो हुन्छ। त्यही नि फर्स्ट टाइम हो, अलि बिस्तारै गर्नु भन्नु नि है। म अझै केही बोलिनँ। दिदी अझै केही भन्न लाग्नु भएको थियो। ठिक्क कल आयो अनि उता बोल्न थाल्नुभयो। कलमा पनि त्यही बिजनेसकै बारेमा थियो। कलमा बोलेर सक्न साथ मैले सोधेँ, दिदी पैसा कति मिल्छ? दिदीले जवाफ दिनुभयो, तिमी फ्रेसर हो, त्यही भएर तिमीलाई 10,000 दिन्छ, 7,000 आफू राख्नु, 3,000 मलाई दिनु है। मैले हुन्छ मात्र भने। दिन्न भन्न त मन थियो, तर फेरि सोचेँ काम त उसले मिलाएको हो, फेरि काम नै दिएन भने म त यता न उताको हुन्छु। त्यही भएर दायाँ बायाँ केही नभनी चुपचाप नै बसेँ। त्यसपछि दिदीले भन्नुभयो, ल हिँड, तिमीलाई म पुर्याइदिन्छु कोठासम्म। मैले हुन्छ भने। त्यसपछि दिदी अघि अघि लाग्नुभयो र म चाहिँ दिदीको पछि पछि हिँडेँ। दिदीले मलाई त्यही होटल अन्नपूर्ण गेस्ट हाउसमा लिएर जानुभयो। मैले सम्झिएँ केही दिन अगाडि दिदीको फोनमा आएको म्यासेज, जहाँ होटल अन्नपूर्ण कोठा नम्बर 137 रातिको 9 बजे। त्यति बेला मैले त्यो म्यासेज पढेर दिदीसँग रिसाएको थिएँ, तर समयले मलाई त्यही होटलमा लिएर पछारिदियो। आखिर समयलाई बदलिन समय कहाँ लाग्दो रहेछ र? साँच्चै नै यो दुनियाँमा समयभन्दा ताकतवर, समयभन्दा बलियो अर्को कुनै पनि कुरा हुँदैन रहेछ। रिसेप्सनबाट चाबी मागेर हामी दुवैजना माथि सिँढी चढ्यौँ। दिदीले मलाई कोठा नम्बर 132मा लिएर जानुभयो। त्यो कोठाको ढोका खोल्नुभयो र मलाई लिएर कोठाभित्र पस्नुभयो अनि भन्नुभयो, जाऊ त्यहाँ छ बाथरुम, फ्रेस हुने भए। मलाई केही समयदेखि पिसाब लागिरहेको थियो। म बाथरुममा गएँ। म बाथरुममा जाँदै गर्दा दिदीले फोन निकालेर खोइ कसलाई हो फोन गर्दै हुनुहुन्थ्यो। बाथरुमभित्र गइसकेपछि त थाहा पाइन कोसँग बोल्नुभयो, के बोल्नुभयो भनेर। केही समयपछि म बाथरुमबाट बाहिर निस्किएँ। निस्कन साथ दिदीले भन्नुभयो, ल बुनु, मैले कस्टमरलाई फोन गरिदिएको छु, अब 10-15 मिनटपछि आउँछ रे, तिमी बस्दै गर, म चाहिँ जान्छु है, मेरो चाहिँ पर बाटोपारीको होटलमा छ आज, यहाँ भइसकेपछि मलाई कल गर्नु है, म आउँछु। मैले हस् भनेर जवाफ दिएँ। त्यसपछि दिदी त्यहाँबाट जानुभयो। दिदी गइसकेपछि झन् डर लाग्न थाल्यो। अब के हुने हो, कस्तो हुने हो, पहिलोपल्ट अनुभव गर्न आँटेको थिएँ, कस्तो पीडा हुने हो थाहा थिएन, तर पनि आफैलाई मजबुत बनाएर बसिरहेँ त्यही खाटमा। केही समयमा बाहिरबाट कसैले दस्तक दियो। मैले थाहा पाइसकेको थिएँ पक्कै कस्टमर नै आएको हुनुपर्छ। झन् डर लाग्न थाल्यो अनि डराई डराई पाइला अगाडि सारे। ढोका खोले, बाहिर एउटा जवान मान्छे उभिरहेको थियो। उमेर दिदीले भनेको जस्तै 25-26 वर्षको। ज्यान हेर्दा दिनभरि जिममा बस्छ होला जस्तो लाग्ने, एकदम हृष्टपुष्ट, रूपले पनि नराम्रो भने थिएन। सरासर भित्र आयो अनि म आफैले ढोका लगाइदिएँ। भित्र पसेपछि त्यही खाटमा बसेर जुत्ता खोल्न थाल्यो। मलाई नजिक जान डर लाग्यो अनि अलिकति ओरै बसेँ। त्यो मान्छेले मतिर हेऱ्यो, हल्का मुस्कुरायो। सायद थाहा पाएको थियो होला म डराएको छु भनेर, अनि सायद मलाई निर्धक्क बनाउनको लागि होला अलि मुस्कुराएर सोध्यो, फर्स्ट टाइम हो तिम्रो? मैले सानो आवाजमा जवाफ दिएँ, मैले यति सानो आवाजमा जवाफ दिएको थिएँ कि सायद उसले सुन्यो कि सुनेन त्यो पनि थाहा भएन। तर फेरि दोहोऱ्याएर त्यही प्रश्न सोधेन, बरु अर्को प्रश्न सोध्यो, नाम के हो नि तिम्रो? मैले उस्तै सानो आवाजमा जवाफ दिएँ, निर्जला। ऊ मुस्कुरायो। मैले बुझ्नै सकिरहेको थिइनँ ऊ किन बारम्बार यसरी मुस्कुराइरहेको छ। त्यसपछि उसले फेरि भन्यो, किन त्यहाँ उभिरहेको, यहाँ आऊ, बस। मलाई आउँदैन त भन्न मन थियो, तर ग्राहकसँग त्यसरी बोल्दा कतै रिसाउने पो हो कि भनेर मन नहुँदा नहुँदै पनि छेउमा गएँ र बसेँ। आफ्नो बुढीलाई जस्तै गरेर झ्याप्पै अङ्गालो मार्यो र भन्यो, ठिकै हो, फर्स्ट टाइममा अलिकति डर लाग्छ, तर तिमी डराउनु पर्दैन, म तिमीलाई त्यसरी दुख्ने गरी गर्दिनँ। हुन त म त बानी परिसकेको मान्छे हो, त्यस्तो खासै फरक पर्दैन, तर तिमीलाई यदि निकै दुख्यो भने मलाई भन्नु, म बरु बिस्तारै बिस्तारै गरौँला, तर तिमी चिन्ता नगर, दुखे पनि एकछिन दुख्ने हो, त्यसपछि खासै दुख्दैन, बरु तिमीलाई पनि मजा नै आउँछ। उसको कुरा सुन्दा यस्तो लाग्थ्यो कि ऊ हरेक रात यसै गरी केटीहरूसँग बिताउँछ। त्यसपछि बिस्तारै आफ्नो दाहिने हात मेरो देब्रे गालामा लग्यो र मुसार्न थाल्यो अनि देब्रे हातले मेरो घिच्चुकमा समायो र आफूतिर तानेर आफ्नो ओठले मेरो ओठ चुस्न थाल्यो। चलन चल्तीको भाषामा भन्नुपर्दा टङ्किस। मलाई अप्ठ्यारो लागे पनि मैले कुनै प्रतिकार गरिनँ। अब म यहाँ गर्न नै त्यही आएको हुँदा त्यही गर्दा किन प्रतिकार गर्ने? केही बेरसम्म मलाई टङ्किस गरेपछि आफ्नो दाहिने हात मेरो छातीमा ल्यायो र बिस्तारै बिस्तारै मेरो छाती मुसार्न थाल्यो। तर अझै पनि टङ्किस गर्न भने छोडेको थिएन। उसले छाती मुसार्दै गर्दा मेरो पनि मनमा एक प्रकारको भावना उब्जन्न हुन थाल्यो। म पनि अलिअलि भावनामा बग्न थालेँ अनि त्यसपछि बिस्तारै उसले मेरो माथिको कपडा खोल्यो, तर जब ब्रा खोल्ने बेला आयो उसलाई अलि गाह्रो भएछ क्यार, सकेन खोल्न। अनि म आफैले नै खोलिदिएँ। अनि अझै केही बेर मेरो कपडा बिनाको छाती मुसार्यो। सानो बच्चाले चुसेको जस्तै नै मेरो छाती पनि चुस्न थाल्यो। सुरु सुरुमा अलि अप्ठ्यारो लागेको मलाई अब त आनन्द हुन थालेको थियो। उसले पनि आफ्नो भेस्ट फुकाल्यो, पेन्टमा लगाएको बेल्ट फुकाल्यो, तर पेन्ट फुकालेन। केही बेर छातीसँग खेलेपछि उसले आँखा मेरो पेन्टतिर लगायो अनि पेन्ट खोल्न थाल्यो। सुरुमा आफैले बेल्ट खोलिदियो अनि पेन्टको हुक खोलेर चेन सरर तानेर पेन्ट पनि उसै गरी तानिदियो। घुँडानिर गएर पेन्ट अड्किएको थियो, तर फेरि मैले नै अलिकति बल लगाएपछि खोलियो। अनि उसले केही सेकेन्डसम्म पेन्टी बाहिरबाटै योनि खेलायो। योनि खेलाउँदा त झन् म अझै भावनामा बग्न थालेँ, तर भावनाको चरम बिन्दुमा त म तब पुगेँ जब उसले मेरो पेन्टी पनि खोलिदियो र नाङ्गो योनिभित्र औँला हालेर खेलाउन थाल्यो। त्यसपछि आफ्नो पेन्ट पनि खोल्यो र पेन्टी पनि खोल्यो। साँच्चै नै एक सेकेन्डको लागि उसको अङ्ग देख्दा त डर नि लाग्यो। यत्रो अङ्ग पस्दा मेरो स्वास्थ्य सही रहला र भनेर। मलाई लागेको थियो उसले सेक्स गर्दा कन्डम लगाउँछ होला, तर कन्डम नलगाई नै मेरो योनिमा हाल्न खोज्यो। मैले कन्डम बिना नगर्नु भनेर प्रतिकार गर्न सकिनँ। पहिलोपल्ट भएर हुनसक्छ मैले आफ्नो मर्जीको केही पनि गर्न पाइरहेको थिइनँ। उसले त्यत्तिकै हाल्न खोज्यो, तर म कुमारी भएर हुनसक्छ उसको अङ्ग चिप्लेर तल पुग्यो, छिर्नै पाएन। फेरि हाल्न खोज्यो, तर फेरि त्यस्तै नै भयो। तेस्रोपल्ट चाहिँ मजाले समाएर हाल्न खोज्यो, अलिअलि भित्र पस्यो, तर पीडा यति भयो कि म चिच्याइहालेछु अहिया आमा भनेर। तर त्यो मान्छे रोकिएन। अझै बल लगाएर भित्र हाल्न खोज्यो, अलि भित्र पस्यो पनि, झन दुख्यो, झन चिच्याएछु। ऊ अझै रोकिएन। सुरुमा दुख्यो भने छोड्छु भन्ने मान्छेले त छोडेन, झन दुख्न थाल्यो। उसले अझै हाल्यो। अब भने लगभग मेरो सास गए जस्तै नै भयो। म रुन थालेँ अझै ठुलो आवाजमा। उसले त अझ रोकिनुको सट्टा दाहिने हातले मेरो मुख छोप्यो र अझै जोड जोडले गर्न थाल्यो। म अझै रोएँ, हातले ठेल्न खोजेँ, तर उसको ताकतको अगाडि मेरो केही लागेन। म ठुलो ठुलो आवाजले रुन खोज्थेँ, तर मुख थुनेकाले आवाज नै बाहिर जाँदैनथ्यो। अझै केही बेरसम्म उसले जोड जोडले गर्यो। म उस्तै गरी रोइरहेँ। करिब 2-3 मिनट यो प्रक्रिया चल्यो अनि त्यसपछि मलाई घोप्टो पर्न भन्यो। म मानिनँ, तर जबरजस्ती घोप्टो बनायो अनि उसै गरी चढ्यो। साँच्चै नै घोप्टो पारेर त्यसरी गर्दा अझ दोब्बर दुख्दो रहेछ। म अझै रोएँ, अझै मुख छोपेर गर्यो। फेरि उत्तानो पर भन्यो, अझै गर्यो। मेरो खुन आइसकेको थियो। खुनले गर्दा आवाज पनि चपचप गर्न थालिसकेको थियो। त्यस्तै 15-20 मिनट गरेपछि म माथिबाट उठ्यो र बाथरुम गयो। म पनि उठ्न खोजौँ कि भने, तर सक्दै सकिनँ। निकै जोड लगाएर उठ्न त उठेँ, तर उठिरहन सकिनँ अनि फेरि थचक्क त्यही खाटमै बसेँ। बाथरुमबाट निस्किएपछि उसले आफ्नो पेन्ट लगायो अनि त्यही पेन्टको गोजीबाट पर्स निकाल्यो अनि त्यो पर्सभित्रबाट हजार हजारको 10वटा नोट निकाल्यो र त्यही टेबलमा राखिदियो। अनि अझै एक्स्ट्रा 2000 निकाल्यो र त्यही टेबलमा राख्यो र लुगा लगाएर केही नबोली निस्क्यो।
म उसले गरेको हरकतहरू केवल हेरी मात्र रहेँ। ऊ गइसकेपछि म आफै उठ्न खोजेँ, तर योनि दुखेको र पोलेकोले गर्दा निकै गाह्रो भो। तर नउठी नभएको हुनाले गर्दा जबरजस्ती गरेर भए पनि उठेँ। यो उठ्ने क्रममा एकपल्ट त दुखेर मर्नु जस्तै नै भएको थियो, तर त्यो दुखाइलाई सहेर भए पनि उठेँ। उठ्न त जसो तसो उठेँ, तर अब समस्या हिँड्नमा थियो। एक पाइला चालेको मात्र के थिएँ, अर्को पाइला चाल्न शरीरले साथ दिएन, झन्डै लडेको। धन्न त्यही छेउको टेबलमा हात राखेर बसियो। एकछिन त्यही टेबलमा हात राखेर उभिएपछि अलिकति आराम मिल्यो अनि बामे सरेको झैँ गरेर बिस्तारै बिस्तारै अगाडि बढेँ। जसोतसो गरेर बाथरुमभित्र पसेँ अनि प्यानमा गएर बसेँ। म त्यहाँ दिसा पिसाब गर्न बसेको थिइनँ, आराम गर्न बसेको थिएँ। धन्न त्यहाँ अर्को खाले टोयलेट रहेछ र बस्न सजिलो भयो, नत्र त्यो गाउँतिर हुने जस्तो प्यान भएको भए त मलाई कम गाह्रो हुन्थ्यो त। एकछिन त्यहाँ बसेर आराम गरेपछि अलिकति दुख्न कम भयो। दुख्न कम भएपछि बिस्तारै उठेर धारा खोलेँ अनि त्यहाँबाट आएको पानी हातमा हल्का भिजाएर योनि पखाल्न खोजेँ। कसम विकल्प, त्यति बेला यति धेरै पोलेको थियो नि, म तिमीलाई आफ्नो पीडा यति बेला शब्दमा बयान गर्न सक्दिनँ, त्यति धेरै पोलेको थियो। मैले कहिल्यै सोचेको थिइनँ कि यो सेक्स भन्ने चिज जसलाई पाउनको लागि मान्छेहरू यति धेरै काटमार अनि मरिहत्ते गर्छन्, त्यसले पनि यति धेरै पीडा दिँदो रहेछ। मैले त्यो दिन मात्र महसुस गरेको थिएँ कि यो सेक्सको आनन्दभित्र पनि यस्तो असीमित पीडा लुकेर बसेको हुँदो रहेछ। मैले हातमा पानी लिएर जब जब योनि र त्यसको वरिपरि पखाल्न कोसिस गर्थेँ नि, त्यहाँ पानीमा खुन मिसिएर तरर बगिरहेको हुन्थ्यो। सुरु सुरुमा त हेर्दा आँखा तिरीमिरी नै भयो। पछि चाहिँ आँखा बन्द गरेर 10-12 पल्ट हातमा पानी लिँदै योनि पखाल्न थालेँ। बिस्तारै बिस्तारै पानीमा पातलो खुन आउन थाल्यो अनि केही समयपछि पानी मात्र झर्न थाल्यो। यसको मतलब अब खुन सबै सफा भइसकेको थियो। अनि त्यही बाथरुममाथि राखिएको टावेलले सबै पुछेर सफा गरेँ। धन्न टावेल अलि नरम रहेछ र त्यति साह्रो पोलेन, नत्र त पासेर फेरि बिजोक हुन्थ्यो। अनि मुख धोएँ, फ्रेस भएँ अनि त्यही टावेलको अर्को पट्टिबाट मुख पुसेर बिस्तारै बिस्तारै बाहिर निस्किन खोजेँ। बाहिर निस्किँदा भने त्यति साह्रो पोलेको थिएन, तर हिँडाइमा अलिअलि असहजता भने महसुस गरिरहेको थिएँ। मलाई लाग्यो एकछिन आराम गर्दा त यति धेरै पीडा कम भयो भने सायद अझै केही बेर आराम गर्ने हो भने त अझै पीडा कम हुन्थ्यो होला। त्यही भएर लुगा नलगाई अझै केही बेर नाङ्गै त्यहाँ बसेँ। फ्यान अन गरेँ अनि चिसो हावा योनिमा पर्ने गरी बसेँ। त्यो हावाले गर्दा अझै पीडा केही हदसम्म कम भएको थियो। बिस्तारै अझै अझै आराम मिल्दै गयो, झन् आनन्द लाग्दै गयो। मलाई भित्रैबाट महसुस भयो कि अब चाहिँ सायद लगभग सबै पीडाहरूको अन्त्य भयो होला। लाग्यो अब चाहिँ हिँड्नमा अलिकति सहज पो हुन्छ कि। उठेर एकपटक हिँड्ने प्रयास गरेँ। साँच्चै नै त्यस्तै भयो। पीडा पुरै तरिकाले कम भएको थियो। हिँड्नमा पहिलेको जस्तै सहजता त पाएको थिएँ, तर एक दुई पाइला हिँडेपछि कतै असहजता भयो भने चाहिँ स्वास्स दुख्यो, तर पीडा भने त्यति साह्रो हुँदैन थियो। तर पनि त्यो पीडाले खासै दुःख दिन्छ जस्तो लागेन। त्यसपछि उठेर लुगाहरू लगाउन थालेँ। सबै लुगाहरू लगाइसकेपछि अलिकति हिँड्न कोसिस गरेँ। के महसुस गरेँ भने कि लुगा लगाएर हिँड्दा भने अलिक गाह्रो चाहिँ लाग्ने रहेछ। पहिलेको जस्तो सहजता नभए पनि अलिअलि असहजता चाहिँ हुँदो रहेछ। त्यसपछि फोन लिएर दिदीलाई कल गरेँ। दिदीले रिसिभ गर्न साथ भनिहालेँ, दिदी मेरो भयो। दिदीले सोधिहाल्नुभयो, कस्टमर गइसकेको हो? मैले जवाफ दिएँ, अघि नै। अनि दिदीले फेरि सोध्नुभयो, तिमी हिँड्न सक्छौ? मैले जवाफ दिएँ, दिदी सक्छु। अनि त्यसपछि दिदीले भन्नुभयो, ल ल त्यसो भए अब आधी घन्टा त्यहीँ बस्नु अनि त्यहाँबाट निस्किएर अघि हामी भेटेको ठाउँ सिटी सेन्टर अगाडि आएर बस्नु, म त्यहीँ आउँछु। मैले हस् भनेर फोन काटिदिएँ। सायद दिदीलाई अझै एउटा कस्टमरसँग सोध्नुपर्ने थियो, त्यही भएर आधी घन्टा पर्खिनु भन्नुभयो। निकै बेर त्यही कोठामा बसेँ अनि त्यस्तै आधी घन्टा भएपछि आफ्नो ब्याग बोकेर तल झरेँ। म तल झर्दै गर्दा त्यहाँका स्टाफहरूले मलाई एकदम शङ्कालु नजरले हेर्दै थिए। मलाई झन अप्ठ्यारो लाग्यो अनि त्यो नजरबाट बच्नको लागि अझै छिटो छिटो हिँडेँ। अनि केही बेर हिँडेपछि सिटी सेन्टर अगाडि पुगेँ। दिदीलाई देखिनँ अनि कल गर्नु पर्यो भनेर फोन निकालेको मात्र थिएँ। एउटा अटो मतिर आउँदै गरेको देखेँ। यस्तो लाग्यो त्यो अटोभित्र बस्ने मान्छे दिदी नै हो। अटो नजिक आइपुग्यो। नभन्दै दिदी नै पो हुनुहुँदो रहेछ। दिदीले ल आओ अटोमा बस भन्नुभयो। म बसेँ अनि अटो हाम्रो घरतिर लाग्यो। बाटोमा जाँदै गर्दा दिदीले कोठाभित्रका सबै कुराहरू सोध्नुभयो। मैले विस्तारमा सबै कुराहरू सुनाइदिएँ अनि अन्तिममा दिदीले भन्नुभयो, मैले के भनेको थिएँ बिर्सियौ? मैले सम्झिन खोजेँ दिदीले के भन्नुभएको थियो भनेर। टक्क सम्झिएँ अनि ब्यागबाट 3000को नोट निकालेर दिदीलाई दिएँ। दिदी मुस्कुराउनु भयो अनि मुस्कानको साथ नै भन्नुभयो, अनि भोलि पनि सक्छौ नि? हुन त आजकै पीडा अझै पुरै तरिकाले कम भएको थिएन, तर पनि आवश्यकता अपार थियो। त्यसैले मैले जवाफ दिँदै भने, सक्छु दिदी, तर यो रातिको टाइमभन्दा दिउँसो 12 बजेपछिको टाइममा कस्तो होला? दिदीले जवाफ दिनुभयो, राति धेरै पैसा दिने पाइन्छ, दिउँसो कम, त्यही हो। मनमा लाग्यो यदि पीडा एउटै हुने भएपछि किन कम पैसामा गर्ने, धेरैमा नै गर्छु नि, अनि त्यसपछि राति नै गर्छु भनिदिएँ। केही बेरको यात्रापछि हामी दिदीको घर पुग्यौँ। दिदी त्यहीँ ओर्लिनुभयो अनि मलाई भन्नुभयो, ल बुनु मेरो पनि भाडा देऊ ल, म भोलि दिन्छु दुईजनाकै। मैले केही प्रतिकार नगरी हुन्छ भने। अनि त्यसपछि अटो मेरो घरतिर लाग्यो। केही बेरमा मेरो घर पनि आइपुग्यो। ओर्लिएर अटोलाई पैसा दिएर घरतिर लागेँ। बाहिर आँगनमा पुग्दा घरभित्र मम्मी बाहेक अर्को एकजना मान्छेको आवाज सुनिसकेको थिएँ। अनि त्यो अर्को दोस्रो आवाज कसको थियो मलाई थाहा पाउन गाह्रो भएन। भित्र जान त मन थिएन, तर फेरि सोचेँ यहाँ नगए कहाँ जानु, अनि फेरि मैले पनि कौन सा इज्जतदार काम गरेर आएको हो र। अनि ढोका ढकढकाएँ। ढोका मम्मीले खोल्नुभयो। त्यहाँभित्र पुगेपछि देखेँ बले अङ्कल अर्को खाटमा बसेको रहेछ। त्यस्तो नाटक देख्दा रिस उठ्यो। मम्मी गएर अर्को खाटमा बस्नुभयो। मलाई झन् त्यो नौटङ्की मन परेन। अनि अलि चर्को आवाजमा भनिदिएँ, सँगै सुते भइगयो नि, के नाटक गरिरहेको? मैले यसो भन्दा दुवै मुखामुख मात्र गरे, केही बोलेनन्। अनि म चुपचाप आफ्नो खाटमा गएर पल्टिएँ। म खाटमा आएर सुतेको लगभग 1 मिनटपछि बले अङ्कल त्यहाँबाट उठेर जानुभयो। बले अङ्कल जाने बित्तिकै मम्मी जङ्गिएर म भएको ठाउँमा आउनुभयो र हप्काउन थाल्नुभयो, के भनेको तैँले अघि त्यहाँ? म फोन चलाइरहेको थिएँ। मम्मीतिर धेरै वास्ता नगरे जस्तै गरी भने, के गलत भनेर? मम्मीले अझै जङ्गिँदै भन्नुभयो, के भनेको त्यो, एउटै खाटमा सुते नि भो भनेर। मैले पनि उस्तै गरी मुख फर्काएँ, किन पहिले नसुत्या हो र? मलाई लागेको थियो यति भनेपछि त मम्मी चुप हुन्छन्, तर नाइ, अझै जङ्गिन पो थाल्नुभयो।
कहिलेदेखि छ सुतेको? यस्तो प्रश्न गर्दा मलाई झन् रिस उठ्यो अनि मैले पनि अझै कडा हुन खोज्दै भने, देखेको छु, धेरैपल्ट देखेको छु, यही खाटमा सुतेको देखेको छु, भेटेको पनि छु रङ्गे हात। नाटक नगर्दा हुन्छ, अझ कति न। मलाई लागेको थियो अब चाहिँ चुपचाप लागेर जान्छिन्, तर मम्मी त मलाई पिट्न पो खोज्नुभयो। हात उठाउन खोज्दै हुनुहुन्थ्यो। मैले जुरुक्क उठेर च्याप्प हात समाएर भने, त्यहाँ बढी हुने होइन है फेरि, नाटक होइन, त्यहीसँग लगेर जिम्मा लगाइदिन्छु फेरि, बस्नु पर्ला सौता भएर। त्यही नि बिहे गर्न मात्र त बाँकी होला, बाँकी त सब भइसकेको नै हो। गाउँतिर पनि पुरै हल्ला छँदैछ, बरु गएर त्यहीँ सँगै बसे हुन्छ, ढुक्क हुन्छ। मलाई अझै चित्त बुझेन। निकै समयदेखिको रिस थियो। सबै रिस उकल्दै भने, बुढा विदेशमा गएर तातो घाममा बोक्न तिर्खा हुँदै काम गर्दै गर्दा बुढी चाहिँ यहाँ छिमेकीसँग रङ रचिया मचाएको होइन? थाहा छैन र मलाई? अझै नै बच्चै सम्झेकी छ कि क्या हो? अगाडि त भयो भयो, बुढा मरेपछि पनि सुत्न छोड्नु भएन। अब त बुढा पनि मर्यो क्या र, गए भयो त। त्यसकै पछि लागेर किन यहाँ घरलाई डङडङ गनाउने बनाउनु र? घरिघरि त यस्तो लाग्छ बाबा मर्नु भएको पनि यही टेन्सनले गर्दा हो। मैले यति भनेपछि मम्मी रुन रुन खोज्नुभयो। आँसु झरी पनि सकेको थियो, तर म पनि कठोर भइसकेको थिएँ। त्यो आँसुले यति पनि फरक पर्नेवाला थिएन। अनि ढोका खोल्नुभयो र अब छोरीले पनि यस्तो भन्न थाले, अब त म बाँच्दिनँ, मर्छु भनेर त्यहाँबाट निस्किनुभयो। मैले पनि सुन्ने गरी ठुलो आवाजमा भने, ल ल मरे हुन्छ, यसरी दिनदिनै गाउँ समाज हँसाउनु भन्दा त बरु मरेकै ठिक, क्रिया गर्छु खुसी खुसी। मम्मी गएपछि म पनि खाटमै पल्टिएँ अनि फोनमा फेसबुक चलाउन थालेँ। फेसबुकमा स्क्रोल गर्दै गर्दा खै कताबाट तिम्रो फोटो आयो। कलेज ड्रेसमा थियौ केही साथीहरूसँग। माथि क्याप्सन हेरेँ, लेखिएको थियो, आज कलेज सकिएपछि साथीहरूसँग धरान बजार घुम्दै। 5-6 वटा फोटो थियो। सबै एक एक गर्दै हेरेँ, तर कुनैमा लाइक र रियाक्ट गरिनँ। प्रोफाइल खुलेर हेरेँ, दामी दामी फोटो हालेको रहेछौ। सबै हेरेँ, तर लाइक कमेन्ट कुनैमा गरिनँ। हामी फेसबुकमा साथी पनि छैन रहेछौँ। रिक्वेस्ट पठाऊँ कि सोचेँ, फेरि मनले मानेन अनि पठाइन। फेरि फोटो हेर्न थालेँ। फोटो हेर्दै गर्दा हामीले सुपारी फ्याक्ट्रीमा काम गर्दाका सम्पूर्ण पलहरू एक एक गर्दै आँखै अगाडि नाच्न थाले। त्यो पल सम्झिँदै गर्दा निकै समयपछि ओठमा वास्तविक मुस्कान आएको महसुस गरेँ अनि त्यो मुस्कान सम्झिएर फेरि एकपल्ट मुस्कुराइदिएँ अनि सम्झिएँ, साँच्चै नै अहिले त हामी त्यो जिन्दगी छोडेर निकै अगाडि बढिसकेका रहेछौँ। तिमी धेरै अगाडि बढेछौ, म धेरै अगाडि बढेछु। फेरि सोचेँ, रिक्वेस्ट पठाएर बोल्नुपर्छ होला, तर फेरि लाग्यो तिमीले मलाई बिर्सी त सक्यौ होला, चिन्न त छोडिसक्यौ होला, अनि खै के बोल्नु र, कसरी बोल्नु र? त्यही सम्झेर रिक्वेस्ट पठाइन, तर निकै बेरसम्म फोटो हेरेर बसेँ। केही बेरपछि फेरि मम्मीको सम्झना आयो। निकै बेर भएको थियो गएको, तर अहिलेसम्म आउनुभएको थिएन। डर पनि लाग्यो, कतै साँच्चै नै मर्न त जानु भएन। अनि त्यही भएर हतार हतार बाहिर निस्किएँ हेर्नको लागि। जे भए पनि, जस्तो भए पनि मम्मी भनेको मम्मी नै हो नि, अलिअलि माया त लागिहाल्छ नि। अनि त्यही भएर हतार हतार बाहिर निस्केँ, तर धेरै टाढा जानु परेन। त्यही आँगनको डिलमा देखेँ, सुकसुक गर्दै रुँदै बस्नुभएको रहेछ। फकाउँ कि सोचेँ, तर फेरि इगोले दिएन, मनले मानेन। अनि नफकाई नै फेरि चुपचाप भित्र आएर खाटमा पल्टिएँ। भोलिपल्ट बिहान 5 बजेतिर निन्द्राले छोडेछ। मम्मीको खाटमा हेरेँ, त्यही खाटमा सुत्नु भएको रहेछ। राति कति बेला आउनुभयो चाल पाइनँ, तर धेरै त्यतातिर ध्यान दिइनँ पनि। बाहिर निस्किएँ, दाँत मोलेँ, हातमुख धोएँ अनि फ्रेस भएर कलेज ड्रेस लगाएँ। कलेज ड्रेस लगाउँदै गर्दा अप्सराको फोन आयो। सोध्दै थिए, कलेज जाँदा तेरै घरको बाटो आउँ कि के गरौँ? मलाई दिदीले भन्नुभएको थियो, अब यो काम गर्छौ नै भने अप्सरासँग जति सक्छौ दूरी बढाऊ, फेरि शङ्का हुन्छ उसलाई। मैले पनि हुन्छ भनिदिएको थिएँ अनि त्यही भएर मैले त्यसलाई यताबाट आउनु पर्दैन भनिदिएँ। त्यसले पनि हुन्छ भने। तयार भइसकेपछि म एक्लै नै निस्किएँ कलेजको लागि। त्यो दिन कलेजमा बस्न त अप्सरासँग नै बसेँ, किनकि एकैचोटि सबैतिरबाट टाढिँदा अझ शङ्का हुन्थ्यो। त्यसैले त्यो दिन दुईटा पिरियड पढेपछि अफिसतिर गएँ फारम भर्न, तर अप्सरालाई नलिई नै गएँ। सबै फारम भरेँ, शुल्क बुझाएँ अनि आनन्द भएर फर्किएँ। क्लासमा आइसकेपछि अप्सराले सोध्दै थिए, कहाँ गएर आएको यत्रो बेर? मैले जवाफ दिएँ, फारम भरेर। त्यसैले अलि गुनासो गर्दै भने, मलाई भनेको भए म गइहाल्थेँ नि साथी। मैले भने, होइन ठिक छ, केही छैन, मैले भरिसकेँ। कलेज छुट्टी भइसकेपछि अप्सरा मेरो घरको बाटो जान्छु भने मैले हुँदैन भन्न पनि मिलेन अनि दुईजना सरासर कलेजबाट हाम्रो घरको बाटो हुँदै फर्क्यौँ।